नमस्कार, म टेकनारायण भट्टराई। पोखरा, काठमाडौँ र बुटवलबाट धरौटी बुझाएर थुनामुक्त बनेका रासोपा सभापति रवि लामिछानेका लागि अब चौथो जिल्ला चितवन धाउनु पर्नेछ। चितवन सकेर फेरि अर्को जिल्ला पर्सामा पनि रविको अर्को खेप अदालती कचहरी चल्न बाँकी नै छ। चितवन प्रसङ्ग बढी चासोमा छ, यसमा आज हामी जानेछौँ।
सहारा चितवन बहुउद्देश्य सहकारीको बचत ठगी विरुद्ध रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 32 जना विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भयो। तीमध्ये 12 जनालाई संगठित अपराध र ठगीको मुद्दा लगाइएको छ भने अन्यलाई ठगीमा मात्रै मुद्दा चलाइएको छ। रवि विरुद्ध ठगी सम्बन्धी कसुरमा मात्रै मुद्दा दायर हुँदा जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्तबाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, दीपक लामा र नेत्रप्रसाद बास्तोलालाई संगठित अपराध र ठगीमा दुवैमा मुद्दा चलाइएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा भने रवि विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। अन्य जिल्लामा रवि आफैले सहकारीको रकम तत्कालीन अवस्थामा उनी संलग्न गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिए पनि चितवनमा भने आफैले ऋण लगेको नदेखिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। रवि विरुद्ध अदालतमा मुद्दा दायर भएकै दिन जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेल भने काठमाडौँ तानिएका छन्। रवि विरुद्ध संगठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले उनको सरुवा गरेको हो। मंगलबार दिउँसो रवि विरुद्ध मुद्दा दर्ता भएपछि साँझ न्यायाधिवक्ता लुइटेलको काठमाडौँमा काज सरुवा भएको हो। उनको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका सरकारी वकिल रवि नेउपानेलाई पठाइएको छ। रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै संगठित अपराध मुद्दा चलाउन लुइटेलमाथि दबाव थियो, तर संगठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानून आकर्षित नहुने सरकारी वकिल कार्यालयको निष्कर्ष थियो। रविलाई ठगीको कसुरमा मात्रै मुद्दा चलाएपछि लुइटेलमाथि महान्यायाधिवक्ता कार्यालयले छानबिन थालेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। अदालतमा दायर अभियोग पत्रमा सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। तीमध्ये 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकममध्ये 48 करोड रुपैयाँ भन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको उल्लेख छ। सहारा सहकारीबाट रवि पत्नी निकिता पौडेल र गोपीकृष्ण मोबिज कम्पनीमा समेत रकम गएको देखिएको छ। निकिताको खातामा 59,38,251 र गोपीकृष्ण मोबिजको खातामा 81,25,000 रुपैयाँ गएको अभियोग पत्रमा उल्लेख छ। प्रतिवादी रविलाई मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीत कसुर गरेको ठहर गरी दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुन अभियोग पत्रमा माग दाबी गरिएको छ। सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9,73,81,897, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङमा 6,81,88,703 रुपैयाँ गएको अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा जीबी राईबाट 41,30,000, अशरफ अली सिद्दिकीबाट 3 करोड 20 लाख र महेन्द्र भोटे भन्ने शिवबहादुर गुरुङले 2 करोड 64 लाख सहकारीलाई व्यक्तिगत रूपमा भर्नुपर्ने माग दाबी पनि गरिएको छ। चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा रविले अन्यत्र झैं रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गर्दै आएका छन्। उनले पहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए।
पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन। त्यो भित्र आइसकेको पैसा, त्यहाँ आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्य हो नि, हामीले हस्ताक्षर गरेका छौँ।
संस्थाको जिम्मेवारी लिने चाहिँ तयार हुनुहुन्छ गोर्खा मिडिया।
संस्था ग्यालेक्सी गोर्खा मिडियाका माध्यमबाट, गोर्खा मिडियामा त मैले त्यहाँ आएको, त्यहाँको एमडी भइसकेपछि त्यहाँ स्यालेरी दिनु पर्ला, त्यहाँ भेन्डर्सलाई पेमेन्ट गर्नु पर्ला। त्यसको मामलामा त्यहाँ मैले गडबडी गरेको रहेछु भने त्यसको लागि म त त्यहाँ छ भने त कानुन बमोजिम कारवाहीको सिफारिस त गरेको छ, त्यस्तो एक्सेप्ट गरेर मान्य शिशिर खनालले हस्ताक्षर गर्नुभएको थियो नि। जिम्मेवारीबाट भाग्ने कुरामा म कहिले पनि छैन।
यसअघि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटीमा छाडेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतले उनलाई क्रमशः धरौटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बाहिर रहेर मुद्दाको प्रक्रियालाई सघाउने सुविधा पाइरहेका छन्। चितवनमा मुद्दा दर्ता भएसँगै बुधबार अदालतमा हाजिर भएपछि उनको मुद्दामा थुन्चेक बयान र बहस न्यायाधीश दयाराम ढकालको इजलासमा चलिरहेको छ। थुन्चेक बहसपछि साधारण तारिकमा छाड्ने, धरौटी तोडेर छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश आउनेछ। चितवनपछि पर्सामा पनि उनी विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुने क्रममा छ।
दर्शकवृन्द, चिर प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यमा जुटे जस्तै अर्कोतर्फ मधेस केन्द्रित दल र नेताहरू पनि अहिले एकाकार बनिरहेका छन्। आपसमा पानी बाराबारको सम्बन्धमा रहेका मधेस केन्द्रित दल र नेताहरूको यो मिलनका पछाडिको मकसद उपर पनि अनेक शङ्का सन्देहहरू गरिएको छ। जसरी काङ्ग्रेस एमाले माथि दुई दलीय व्यवस्था लाद्ने ध्येय साधिएको, साना वैकल्पिकहरूलाई निमोट्ने उद्देश्य रहेको भनेर शङ्का उब्जियो, उसै गरी मधेस केन्द्रित राजनीतिलाई एक सूत्रमा बाँध्ने धागो ब्याकग्राउन्ड चाहिँ के हो, चियो चर्चा त यसमा पनि हुने नै भयो। दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्ड अहिले फेरि पार्टीमै दबाब र चुनौती सामना गरिरहेका छन्। कुनै बेला बाबुराम भट्टराई, वैद्य, विप्लवहरूबाट अलिकति चुनौती महसुस गर्ने प्रचण्ड अहिले जनार्दन शर्माबाट चुनौती खेपिरहेका छन्। सत्ताबाट बेदखल हुनु परेको चोटले रणामा परेका प्रचण्डलाई पार्टीभित्रै किनारा पार्ने कोसिस चलिरहेको र त्यसको नेतृत्व जनार्दन शर्माले गरिरहेको प्रसङ्ग पनि आज हामी चर्चा गर्नेछौँ। उसै प्रकार केही अघि एमाले नेताहरूमाथि अध्यक्ष केपी शर्मा ओलीले कारबाहीको डन्डा चलाएपछि बढेको पार्टीको असन्तुष्टि पनि अहिले मत्थर हुँदै गएको छ। त्यो कारबाहीको डन्डा उपरको असन्तुष्टि जो झाँगिएको थियो त्यो अहिले केही मत्थर छ। बरु पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हलचलका खबरले ओलीलाई बेचैन बनाइरहेको बताइन्छ। अर्कोतर्फ निष्कासनमा परेका नेता भीम रावल अहिले सुदूरपश्चिम एमालेमाथि खतरा बन्ने गरी प्रस्तुत भएका छन्। एमाले पङ्क्तिबाटै नेताहरूलाई आफ्नो अभियानमा भीम रावलले धमाधम तान्न थालेपछि एमाले केन्द्रलाई झस्काएको छ। यो मामलाले भीम रावलको पछि लागेको भन्दै एमाले 5 जना नेताहरूलाई पार्टीबाटै निकाला पनि गरिदिएको छ। पार्टी अनुशासनका नाममा ओलीले स्पष्टीकरण र निष्कासनको नीतिलाई प्रदेशदेखि स्थानीय कमिटीसम्म फैलाएका छन्। केन्द्रमा त चलेकै कुरा भयो। विद्यादेवी भण्डारीले चरणबद्ध रूपमा एमालेमा सशक्त आफ्नो फिर्तीको सङ्केत देखाइरहँदा एमालेमा ओली अन्याय भोगेका जो अलिकति नेतृत्वको कारबाहीमा दायरामा परेका पङ्क्ति पनि अलिकति भण्डारीतर्फ लहसिने स्थिति बन्दै गएको र उनीहरू केही उत्साहित बनेको पनि बताइन्छ। विद्यादेवी भण्डारीको सक्रियताका खिलाफमा अध्यक्ष ओलीले पार्टी नेताहरूलाई उत्रन निर्देशन गरिरहेका पनि बताइन्छ। एमाले उपमहासचिव प्रदीप गेवालीको विद्या भण्डारी लक्षित यो अभिव्यक्ति अंश यहाँ पहिले सुनौँ।
मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
दर्शकवृन्द, तत्कालका लागि विद्यादेवी भण्डारी पक्षधरको जो कित्ता छ त्यसको आकार छ त्यो सानो भए पनि आगामी महाधिवेशनसम्ममा यसले ठुलो आकार लिने आकलन गरिएको छ। उसै प्रकार अघि पनि जोडियो कि माओवादीमा पनि प्रचण्डको विकल्पमा त्यहाँ भित्रभित्रै शक्ति सञ्चितको अभ्यास अहिले चलिरहेको छ। अझै 10 वर्षसम्म एमालेमा आफ्नो विकल्पमा कोही खडा नहुन् भन्ने मनोदशामा ओली रहेका बताइन्छ। प्रचण्डको त 10 पनि होइन, त्यो अनन्त चलिरहेकै छ मनोदशा। माओवादीमा प्रचण्डको विकल्प जसरी खोजी चलिरहेको छ उसै गरी ओलीको विकल्पमा पनि माहौल नबन्ला भन्न कहाँ सकिन्छ र यो प्रकार एमालेमा पनि स्थितिहरू केही दबावपूर्ण बनिरहेका छन् पार्टी प्रमुखहरूका लागि। यसबारे अलिपछि अझ एमाले मामलामा जाउँला। दर्शक, हुन नसकेका प्रधानमन्त्री तर अझै पनि तीव्र आकांक्षी नेता वामदेव गौतमलाई अझै पनि लाग्छ कि नेपालमा समाजवाद ल्याउने त्यो ल्याकत वामदेवसँग छ, उनैसँग छ र त्यो समाजवादको ठेक्का कथम उनलाई पर्यो भने त्यो फत्ते हुनेछ रे। यो प्रसङ्गको अन्तर्यमा हामीले भारतमा पछिल्लो बजेटको प्रसङ्गलाई र त्यहाँको समाजवाद बजेटमा अलिकति झल्किएको प्रसङ्गलाई र यता नेपालको स्थितिलाई हामी दाँच्नेछौँ। पहिले राष्ट्रिय सभामा वामदेव गौतमले सिँगारेको यो सपनाको नयाँ महल निहालौँ।
म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाज निर्माण हुन सक्दैन भनेर भने।
वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ।
वामदेवको समाजवाद ल्याउने दावा, यो देशमा घर घरमा ग्यासका पाइपका दावा अनि झन्डा अङ्कित पानी जहाजका दावा, चीनतिरको रेलका दावा, यस्ता दावाहरू चलिरहेका छन्। यो एक हिसाबले राजनीतिमा फन्टुस प्रकारका अभिव्यक्ति मानिएको छ। दर्शकवृन्द, नेपालका हर कोही नेतालाई लाग्छ कि आफ्नो बस यदि चल्ने हो भने नेपाललाई चुट्कीको भरमा युरोप, अमेरिकाको, सिङ्गापुरको दाँजोमा उभ्याउन सकिन्छ। तर वास्तविकता के छ भने आफूलाई मैयो भन्ने नेतृत्वको नाडी नेपाली जनताले छामिसकेका छन्। बारम्बार परीक्षित र असफलहरू विगतमा जस्तो फुर्मासमा गरिने यस्ता भाषण अब जनताले पत्याउनेवाला छैनन्। जनतामा यसको खासै रुचि देखिँदैन। यो प्रसङ्गलाई हामी अहिले पछि जोडौँला भारतको प्रसङ्गसहित। दर्शक, अर्को प्रसङ्ग छ प्रचण्डको देश दौडाबारे अनि माओवादीमा प्रचण्डलाई बढ्दै गएको चुनौतीबारे। वर्तमान सत्ता ढाल्ने र आफ्नो अनुकूलतामा सत्ता नयाँ खडा गर्ने प्रचण्डको उत्कट चाहनाले हावा खाइरहेको छ। प्रचण्ड अहिले देश दौडामा निस्किएका छन्। प्रतिपक्षी घटकहरूलाई एक ठाउँ उभ्याउन सफल भए पनि ओली देउवाको सत्ता डगमगाउन प्रचण्डको ताकतले पुगिरहेको छैन। संसदको रोस्टममै उभिएर गएको शुक्रबार ओली देउवा दुवैले प्रचण्डलाई अथवा प्रतिपक्षी कित्तालाई सत्ता ढाल्ने सपना साकार नहुने पाठ पढाएका छन्। ओली देउवा मिलेरै 80 जना सांसद सङ्ख्याको बलमा सत्ता उलटफेरको कम्पन पैदा गर्ने प्रचण्ड कोसिसले खास काम गरिरहेको छैन। संसदमा प्रतिपक्षी जसरी सरकारको आलोचनामा एक ढिक्का बने प्रतिपक्षीहरू, उसै गरी ओली देउवाले पनि सरकारको बचाउमा कन्दानी कसेर आफ्नो प्रस्तुति राखे संसदमा। पहिलो दिनको संसद प्रस्तुति निहाल्दा यो कार्यकाल माओवादीको सत्ता यात्रामा पूर्ण विरामको छनक मिलेको कतिपयले आकलन गरेका छन्। अर्को चुनावमा के हो के हो, यो चुनावको जो अवधि छ अबको भागभोगको, यो बिचमा प्रचण्डको अब घुसपैठ हुनेवाला छैन सत्तामा। पहिलो दिन ओली देउवाको विश्वस्त हाउभाउले प्रचण्डलाई अब सत्ता आशा आकाशको फल आँखा तरी मर्को स्थितिमा छ तपाईँको भनेर बताइदिएको छ। जनता कार्यकर्ताहरूको घर दैलोमा पुगेर भोजन गर्नेदेखि हुल बाँधेर मर्निङ वाक गर्नेसम्मका प्रचण्डका फन्डाहरू अहिले चलिरहेका छन् र यताको सत्ता उलटफेरको छेकोलाई छोडेर प्रचण्ड अहिले पार्टी गतिविधिमा केन्द्रित बनेका देखिँदैछ। सत्ता मकसद कमजोर अनि अनिश्चित बनेपछि माओवादी पार्टीले 6 महिने घर दैलो अभियानको नीति तय गरेको छ। हुलाकी राजमार्ग केन्द्रित 6 महिने राष्ट्रिय अभियानका कार्यक्रमहरू माओवादी तालिकामा छन् र त्यसमा अहिले प्रचण्डले अगुवाई गरिरहेका छन्। गच्छेले भ्याएसम्म सत्ता ताकमै सत्ताकै ध्येयमा रहने, सत्ता वियोगको आपतकालीन अवस्थामा मात्र जनमुखी बन्ने, जनताको दैलोमा पुग्ने प्रचण्डको मात्र होइन, शीर्ष नेताहरूकै साझा यो स्वभाव छ। सत्ता वियोगले शोकमा डुबेको जस्तो अनुहार लगाएर जनताको माझमा प्रचण्ड पुगेका भनेर आलोचकले, खास गरी सत्ताधारीहरूले अहिले यसलाई मसला बनाइरहेका छन्। कम्तीमा आगामी निर्वाचनसम्मका लागि काङ्ग्रेस एमालेको सत्ता गाँठो तलबितल नपर्ने गरी कसिएको भान मिलिरहेको छ। त्यसैले प्रचण्ड सत्ता उलटफेर भन्दा जनता रिझाउनमा केन्द्रित बन्न थालेका हुन् कि भन्ने लख काटिएको छ। सत्ता नेतृत्वमा काङ्ग्रेसको दरिलो साथ पाएका ओली जति आत्मविश्वासी देखिन्छन् पछिल्ला दिन ओली, प्रचण्ड उति निराश बनिरहेका छन्। संसदमा 2/3 गणित पाउँदा समेत प्रतिपक्षी कित्तामा प्रचण्डले सामान्य हलचल गर्दा समेत एमाले पङ्क्तिको सातो जाने पहिले गरेको स्थिति थियो, सातोको स्थिति। अस्तिको संसद बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रोस्टममै उभिएर सत्ता समीकरणप्रति आफ्नो वफादारिता पेश गरेपछि, अभिव्यक्ति दिएपछि एमालेमा अलिकति ढुक्कको माहौल बनेको छ। सामाजिक सञ्जालमा बढ्दै गएको सरकारको आलोचना प्रधानमन्त्रीलाई विपक्षी दलको मुभमेन्ट गठबन्धन भन्दा खतरनाक महसुस हुन थालेको छ। बरु यो प्रतिपक्षीहरूकोले त अब यिनीहरूको दाल गल्नेवाला छैन, तर सामाजिक सञ्जालमाथि सरकारको अलिक वक्र दृष्टि छ। त्यसैकारण सामाजिक सञ्जाल विधेयक मार्फत सञ्जालमा अङ्कुश लगाउने प्रयासमा सरकार उत्रिएको आरोप छ।
यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेको हुन्छ, हामीले समात्न सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। यो सबै चिजलाई अब हामी मेटालाई त्यही बनाउँ, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सको लागि चाहिँ तर काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरे भने उनीहरू मन पनि गरेर बसिरहेको छ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ। हामीले सार्वजनिक आह्वान गरेका छौँ, हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण बनाएर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ।
संसदमा बहुमत हुँदाहुँदै अध्यादेशको सहारा लिने सत्ताधारीको नीतिबाट पनि प्रश्न हुन्छ कि वर्तमान सत्ता गठबन्धन सहजै तोडिने स्थितिको चाहिँ छैन। एमाले पार्टीभित्रै पनि आलोचनाबाट एमाले अध्यक्ष ओली झस्किएका थिए अलि पहिले, त्यसैले त कारबाहीको डन्डा नै उनले जोरदार चलाए। तर पार्टीमा पनि केही अनुकूलताको स्थिति बन्दै गएको र काङ्ग्रेसको पनि दरिलो साथ रहेका कारण एमाले अलि बढी आत्मविश्वासी यो दौरानमा देखिन्छ। दर्शकवृन्द, झन्डै 35 वर्षदेखि माओवादी नेतृत्वमा बहाल रहेका प्रचण्ड बिस्तारै पार्टीबाट प्रतिस्थापनमा पर्न सक्ने खतरा देखिएको छ। जनार्दन शर्मा वर्षमान पुन हुँदै नेत्रविक्रम चन्द विप्लवको माओवादी आगमन अनि नेतृत्वमा दाबीको चर्चा माओवादी पङ्क्तिमा पछिल्लो समय सघन बन्दै गइरहेको छ र जनार्दन शर्मा अझ यसमा हकी प्रस्तुत भइरहेका छन्। क्रान्तिकारीको निर्वाचनमा जनार्दन शर्माको खास गरी उम्मेदवारले त्यहाँका पदाधिकारीहरूले बहुमत जित हासिल गरेपछि पार्टी हेडक्वार्टरमा समेत जनार्दन शर्माको चुनौती प्रचण्ड सामु भारी परिरहेको विश्लेषण अहिले चलिरहेको छ। अध्यक्ष प्रचण्डसँग मागेर होइन, अब खोसेरै नेतृत्व हत्याउने तयारी स्वरूप जनार्दनले गतिविधि अघि बढाएको चर्चा माओवादी पङ्क्तिमा अहिले बलियोसँग चल्न थालेको छ। अखिल क्रान्तिकारीको निर्वाचनबाट हौसिएका जनार्दन शर्माले पार्टीमा समूहगत भेलाहरू सञ्चालन गर्न समेत थालिसकेका छन्। अध्यक्षका आकांक्षी नेताहरूमध्ये विगतदेखि नै विद्रोही छवि बनाएका जनार्दनले अध्यक्षका लागि प्रचण्ड ढोकामा ढकढकको दस्तक दिएकै हुन् त भन्ने प्रश्न उठिरहँदा शुक्रबार संसद परिसरमा जनार्दनले दिएको यो अभिव्यक्ति पनि हेक्कामा लिन लायक छ। सुनौ
यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ। माओवादी पार्टीभित्र अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने?
दर्शकवृन्द, यो प्रकार जनार्दन शर्माको सङ्केत छ कि अखिल क्रान्तिकारीको निर्वाचनपछि अब पार्टीभित्र विधि पद्धति स्थापित गर्ने र नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने प्रक्रिया पनि अब सुरु हुन्छ। मतलब प्रचण्डका दिन अब सकिने सकिने चरणतिर गुज्रँदैछन्। अर्थात् माओवादी नेतृत्वमा पुरानै अनुहारको भक्तिगान गरेर बस्न अब सकिँदैन, नयाँ चुनौती पेश गरिन्छ। जनार्दनको पक्षमा पार्टीमा माहौल केही सुध्रिँदै गएको, बढ्दो गएको देखेपछि प्रचण्डले पनि यो विषयलाई खास नोटिसमा लिइरहेका छन्। आज सोमबार अध्यक्ष प्रचण्ड निवासमा आयोजित पार्टी पदाधिकारी बैठक मार्फत पार्टी अझै पनि एक ढिक्का रहेको र प्रचण्डकै इर्दगिर्दमा, प्रचण्ड केन्द्रितमै रहेको त्यहाँ जनाउ दिन, त्यो भाष्य दिन कोसिस भयो। बाहिर हल्ला भए जस्तो जनार्दन शर्माको विद्रोहको आकलनमा कुनै सत्यता नभएको भन्दै माओवादीका नेता अग्नि सापकोटाले यो प्रकार बचाउ गरे। सुनौ।
नबुझेर गरेको होला। अब सबै हाम्रा ती अखिल क्रान्तिकारीका विद्यार्थीहरू हुन् जो जितेका छन्, सबै पार्टीमा काम गरेका, विद्यार्थी सङ्गठनमा काम गरेका विद्यार्थी नेताहरूले जितेका छन्। त्यो बाहिर टिकट टिप्पणी गरेको जस्तो होइन, एकदम अब झन् पार्टी एकताबद्ध भएको छ। आजको बैठक धेरै सौहार्दपूर्ण रूपमा भएको छ र धेरै राम्रोसित भएको छ। सबै निर्णयहरू सर्वसम्मतिमा भएको छ।
तसर्थ माओवादी पार्टीमा अध्यक्ष प्रचण्ड निकट नेताहरूले जनार्दन शर्माको पछिल्लो कदमको र उनको बढ्दो हस्तक्षेपको अथवा सक्रियताको खुलेर आलोचना गरिरहेका छन्। प्रचण्ड गुटले गुट बलियो बनाएर पार्टीमा दरार ल्याउन खोजेको आरोप जनार्दनको खातामा सोझ्याइएको छ। पार्टीमा जनार्दन वा वर्षमानको खतरा बढ्ने देखेपछि अघिल्लो महाधिवेशनबाट अध्यक्ष बनेका प्रचण्डले महासचिव दौडबाट दुवै नेतालाई किनारा लगाएर अप्रत्याशित रूपमा देव गुरुङलाई अघि सार्ने सुर कसेका छन्। त्यसयता नेता वर्षमान पुनले शान्त रहँदै अध्यक्षकै सहयोगमा उत्रिए पनि जनार्दन शर्माले भने सार्वजनिक रूपमै प्रचण्डको आलोचना गर्दै आएका छन् र पार्टीका भित्री आन्तरिक गतिविधिहरूमा पनि उनले वैकल्पिक धार, आफ्नो पक्षको धार खडा गर्न तम्सिरहेका छन्। उपयुक्त मौकाको ताकमा रहेका जनार्दन शर्माले अखिल क्रान्तिकारीको निर्वाचन पश्चात आफूलाई जबरजस्त प्रतिस्पर्धीका रूपमा, प्रचण्डको प्रतिस्पर्धीका रूपमा उभ्याउन चाहेका छन्। तर पार्टी सत्ता होस् या राज्य सत्ता, आफूलाई बडो चतुर खेलाडीका रूपमा प्रमाणित गर्दै आएका प्रचण्डलाई पछार्नु जनार्दनका लागि त्यति सहज भने हुने देखिँदैन, किनकि बाबुरामहरूको, वैद्यको, विप्लवको पत्ता काटिएको दुनियाँलाई थाहै छ, बादलसम्मको। अनि एमालेमा के स्थिति गुज्रँदैछ त्यो पनि अर्को चिज छ आज प्रस्तुत हुने एमाले पार्टी जीवनको। तर त्योभन्दा पहिले जाउँ विश्राममा। पुनः स्वागत छ। दलीय र व्यक्तिगत स्वार्थमा टुक्रा टुक्रामा विभाजित भएका मधेस केन्द्रित दलहरू फेरि एक ठाउँ उभिने स्थिति अहिले के कारण बनिरहेको छ यो चासोमा छ। कुनै समय एउटै हाँगामा रहेका तर अहिले आफ्नै नाङ्ले पसल चलाइरहेका करिब 9वटा 8वटा मधेस केन्द्रित दलहरूको पछिल्लो सामिप्यताले अहिले राष्ट्रिय राजनीतिमा अलिकति ध्यान खिचिरहेको छ। काङ्ग्रेस एमाले संयुक्त सरकारले स्थापनादेखि नै संविधान संशोधनका विषयमा चर्चा गर्दै आइरहेकोमा मधेसका मुद्दाहरूलाई एकजुट भएर उठाउने बहानामा फेरि दलहरू, मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिएका छन्। त्यो बहाना संविधान संशोधनको बनाइए पनि अरू पनि केही अन्तर्यहरू यसमा लुकेका छन् कि भन्ने हिसाबले पनि अहिले ध्यान खिचिएको छ। रोचक त के छ भने सरकारमै रहेर सत्ताको स्वाद पनि लिइरहेको, रमाइरहेको जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी समेत यो मधेस केन्द्रित अलग धारको कित्तामा त्यता पनि गाँसिएको छ। कुनै बेला एकै ठाउँमा रहेका अधिकांश मधेस केन्द्रित दलका नेताहरूको विभाजनको मुख्य आन्तरिक कारण चाहिँ सत्ता र शक्तिकै दाउपेच रहेको प्रश्नै छ। केही महिना अघि मात्र विभाजित भएको जसपा र जसपा नेपाल एक ठाउँमा फेरि अहिले देखिएका छन्। उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो, महन्त ठाकुर एउटै मञ्चमा देखिँदा मधेसवादी मोर्चा नाम दिइएको यो मोर्चाको वास्तविक उद्देश्य अरू पनि केही छ कि भन्नेमा अधिकांशको यसमा चासो छ। सरकारले अघि बढाएको संविधान संशोधनको मुद्दा, थ्रेसहोल्ड, सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायतको विषयमा साझा धारणा बनाउने नेताहरूले बताइरहेका छन्। तर मधेसवादी दलहरूको विगत र वर्तमान नियाल्दा जनताका मुद्दाहरूमा उनीहरू गम्भीर छन् या फेरि अर्को स्वार्थको रोटी सेक्दैछन्, यो चाहिँ शङ्कामा छ। काङ्ग्रेस एमालेको संयुक्त सरकारको गणितमा बलियो देखिँदा मधेसवादी दलहरूको यो मोर्चाबन्दीले फेरि कतै अस्थिरताको बिउ रोप्ने अर्को यो तौर तरिका चलि पो रहेको हो कि भन्नेमा पनि प्रश्न उठेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष प्रचण्डले प्रतिपक्षी कित्तालाई एक ठाउँ उभ्याउँदा मधेस केन्द्रित दलहरूको समेत यो जमघटले सत्ता सङ्कटको कतै आगामी निकट त्यो सम्भावना पो हो कि भन्ने हिसाबले पनि यसलाई कतिपयले हेरिरहेका छन्। र अन्तिम आजको प्रसङ्गमा जाउँ कि भारतीय बजेटको प्रसङ्ग छ र अघि समाजवादको नेपाली हौवासँग यसलाई जोडौँ। भारतीय बजेट र आमजनका लागि सहुलियतपूर्ण करको दायरा अहिले त्यहाँका भारतीय जनताका लागि अलि सहुलियतपूर्ण करको दायराले अहिले नेपालमा पनि यो चर्चायोग्य मामला छ। हो, शनिबार भारतका केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले संसदमा पेश गरेको बजेटमा ज्येष्ठ नागरिक, मध्यम वर्ग, गरिब, किसानका लागि लोभलाग्दो सहुलियत घोषणा गरिएको छ। गरिब, युवा, अन्नदाता, किसान र नारी यी चार क्षेत्रमा बजेटको प्राथमिकता तोकिएको छ। नेपालमा जस्तो सस्तो प्रचारबाजीका लागि होइन, राज्य कृपाको असली हकदार निड बेसमा त्यो वर्गलाई सरकारले उच्च प्राथमिकताका साथ सहयोग नीति तयार पारेको भन्दै नयाँ बजेटले भारतको सराहना पाएको छ। वार्षिक 12 लाखसम्म आम्दानी गर्ने आम नागरिकले एक रुपैयाँ पनि राज्यलाई आयकर बुझाउनु नपर्ने व्यवस्थालाई बजेटको खास हाइलाइटका रूपमा चर्चा गरिएको छ। भारतकै अनुपातमा वार्षिक 12 लाख आम्दानी गर्नेले झन्डै 20% आयकर सरकारी खातामा दाखिला गराउनुपर्छ। अर्बौंको कर असुली गर्नुपर्ने हाम्रोतिर एनसेल जस्ता कम्पनीले सरकारको अतिरिक्त निगाह पाउँछन्, छुट पाउँछन्। आम जनताले सम्पत्ति बहाल, घर बहाल, विज्ञापन, व्यवसाय कर, मनोरञ्जन कर, ढल फोहोर, पानी, नाना भाँतीका कर तिर्नुपर्ने हालत यता हाम्रोमा छ। जनताले तिरेको राजस्व र विदेशबाट पठाएको रेमिट्यान्सको भरमा नेपालको अर्थतन्त्र चल्दै आएको छ। नेपाल जस्ता सहयोगापेक्षी, सहयोग माग्ने राष्ट्रहरूलाई अनुदान दिनकै लागि पनि भनेर भारतले लगभग 60 अरब विनियोजन गरेको छ। पछिल्ला भारतका बजेटहरूमा झन्डै झन्डै 6-7 अर्ब भारु त भारतले सालिन्दा नेपालकै लागि अनुदान भनेर व्यवस्था गरेको छ उसको बजेटमै। यो प्रकार भारतले नेपाललाई एउटा आफ्नो बजेटमै केन्द्रित गर्नु पनि बेला बखतमा विवादको जड बन्ने गरेको छ। तर त्यो बजेट नेपालको हितमा कति उपयोगी बनिरहेको छ र उसकै स्वार्थको पुलिन्दा त्यो कति बनिरहेको छ भन्नेमा चाहिँ बहसयोग्य यो मामला छ। नेपालमा समाजवादको नारा भजाउने ओली, देउवा, प्रचण्डका लाखौँको घडी, महँगो पलङ, गाडी, जुत्ता, आलिसान आवास लगायतको चर्चा हुन्छ। बजेटको अन्तर्यमा चर्चाको त्यस्तो गुन्जाइस रहँदैन, बरु नेताहरूको विलासिताको यहाँ अर्थतन्त्रसँग जोडेर चर्चा हुन्छ। युवा, महिला, किसान लक्षित होइन, व्यापारिक घरानाको मुहार हँसाउने गरी बजेट निर्माण हुने गरेको बात लाग्ने गर्छ। काण्डहरू मच्चिने गर्छन् बजेट तयारीका क्रममा। अर्थमन्त्रीकै इसारामा मन्त्रालयकै कोठा चोठामा बसेर बजेटका करका दायरा जोड घटाउ गरिन्छ। मुसाले तार काटेका प्रसङ्ग यहाँहरू हामी सबैलाई थाहै छ। दर्शकवृन्द, हाम्रो तय समय सकिएका कारणले केही अन्य प्रसङ्गहरू थाहा है अहिलेका लागि बिदा हुन्छु। नमस्कार।